यस्तो जाबो एसईई क्लास 10 2083को बोर्ड एक्जामिनेसन त हो नि, फिक्स मेरो त 4 जिपिए आउँछ भन्ने यो ब्याचको क्लास 10 क्वेसन्सहरूको लागि सबैभन्दा ठुलो न्युज, यो वर्षको एसईईको बोर्ड एक्जामिनेसन अघिल्लो 10 वर्षको भन्दा निकै नै फरक हुन लागिरहेको छ। किन? तिनवटा कारण भन्छु। पहिलो रिजन भनेको यत्रो वर्षौँदेखि वैशाख 2 गतेबाट सधैँ तपाईँहरूको एकाडेमिक सेसन बिगिन हुन्थ्यो भने यही वर्ष शिक्षा मन्त्रालयको निर्देशनमा अलिकति पछाडि यो समय धकालिएर वैशाख 15 गतेबाट भर्ना प्रक्रिया सुरु भयो भने वैशाख 21 गतेबाट फर्मल टिचिङ स्टार्ट भयो। अलरेडी हप्तामा 2 दिन बिदा भएको कारणले वर्षैभरि 40 दिन बढी बिदा थपिएको छ भने यही एकाडेमिक सेसन ढिला स्टार्ट भएको भएर 14 दिन उल्टै फेरि बिदा थपियो। टोटल तपाईँहरूको यता 60 दिन, अराउन्ड 2 महिना जति एक्स्ट्रा बिदा छ यो वर्ष क्लास 10 प्रिपेयर गर्ने स्टुडेन्ट्सहरूको लागि। तर एउटा कुरा, के एसईईको सिलेबस चेन्ज भएको छ? चेन्ज भएको छ, कम्प्युटर र अप्सनल म्याथको एकैछिनमा भन्छु। सेकेन्ड, के एक्जाम डेट सरेको छ त? छैन। चैत्रको पहिल्यै हप्ता हुन्छ तपाईँहरूको एसईईको बोर्ड एक्जामिनेसन। सो अल्टिमेटली भार, समय म्यानेजमेन्ट गर्ने भार, स्कुलमा पढ्ने समय कम हुने ब्याच भनेको तपाईँहरू नै हो भाइ बहिनीहरू। सेकेन्ड चेन्ज के छ भन्दा क्लास 10मा देशैभरिबाट कम्प्युटर साइन्स अप्सनल सब्जेक्ट जस्तो सेलेक्ट गर्ने स्टुडेन्ट्सहरूको इन्टायर सिलेबस चेन्ज भएको छ भाइ बहिनीहरू। पहिला पहिलाकै कन्टेन्टहरू नि त मजासँग काटिएको छ है, क्युबेसिक पनि काटिएको छ, सी पनि काटिएको छ भने नयाँ सिलेबस यतापट्टि थपिएको छ। You can see it over here on your screen. र क्रेजी कुरा के छ भन्दा जुन यो नयाँ सिलेबस थपिएको छ र नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज क्युबेसिक 40 वर्ष पुरानो प्रोग्रामिङ ल्याङ्ग्वेजलाई हटाएर पाइथन भन्ने थपिएको छ। यही नयाँ सिलेबसको च्याप्टर सबसे धेरै मार्क्स क्यारी गर्छ, त्यो भनेको 12 marks out of entire 50 मार्क्सको कम्प्युटरको पेपरको। सो त्यही भएर यो चेन्जसँग पनि तपाईँ कोपअप हुन निकै नै आवश्यक छ। परापूर्वकालदेखि कम्प्युटर पढाइरहनु भएको टिचर्सहरूलाई पनि आफ्नो स्कुलमा अब पाइथन ल्याङ्ग्वेजसँग कोपअप गर्न गाह्रो हुने देखिन्छ भने थर्ड चेन्ज भनेको अप्सनल म्याथमेटिक्सको पनि सिलेबस चेन्ज भएको छ। सानो क्लासबाट ठुल्ठुलो क्लासमा आइराख्दाखेरि कम्पलसरी म्याथभन्दा गाह्रो लाग्ने विषय अप्सनल म्याथमेटिक्सको यो पालि कसरी सिलेबस चेन्ज गरिएको छ भन्दा last year group A B C D जसरी क्वेसन सोधिन्छ भने यतापट्टि सिलेबस भन्दा नि क्वेसन प्याटर्न चाहिँ चेन्ज गरिएको हो है। क्वेसन प्याटर्न कसरी आउँछ? Group A, group B, group C गरेर आउँछ। ग्रुप एमा इन्टायरली 11 मार्क्सको अब्जेक्टिभ क्वेसन्सहरू हुन्छ भने भाइ बहिनीहरू ग्रुप बीमा विथिन कन्टेन्ट एरिया भनेर 40 मार्क्सको सेक्सनमा सोधिन्छ तपाईँले भने group C cross content area group सीको जसले इन्टायरली 24 मार्क्स क्यारी गर्छ। यो चाहिँ तपाईँहरूलाई यो वर्ष विक पोइन्ट हुन लागिरहेको छ, किनकि यो सेक्सनमा अबदेखि मल्टिपल च्याप्टर्सको क्वेसन्सहरू कम्बाइन गरेर सोधिनेवाला छन् भाइ बहिनीहरू। तयारी कसरी गर्ने? एसईईको बिदा पनि लम्बिएको छ, सिलेबस पनि चेन्ज भएको छ भन्नुहुन्छ भनेदेखि नो वरिज भाइ बहिनीहरू, हामीहरूले अघिल्लो वर्ष 25 जनाभन्दा बढी 4 जिपिए होल्डर्स निकालेको, 10 जनाभन्दा बढी सेन्ट जेभियर्स कलेजमा एडमिसन गर्नुभएको प्लेटफर्म पढाइ मन्त्रले यो वर्ष एपेक्स ब्याच 2083 लन्च गरिसकेको छ एसईई क्लास 10 क्वेसन्सहरूको लागि।